हाम्रो ब्लगमा फेरि पनि आइसक्यो म हजुरको सानी। सो आज चाहिँ हामी गाउँ जानु लागेको, आमालाई नभनिकन। सो के कस्तो हुन्छ हेर्नु है हाम्रो मन्दिरको भिडियो। हाम्रो मन्दिर चाहिँ एकदमै बब्बाल बनाएको हो।
कहाँ जाने रे छोरा? अब
अब हामी गाउँ
सामानहरू रेडी गर्दैछौँ, म पनि रेडी भइसक्यो। र आज चाहिँ हामी तिहार स्पेसल गाउँतिरै मनाउने भनेर मेरो छोरी चाहिँ रातभरि पनि सुतेको छैन। त्यसैले आज हामी लगभग काठमाडौँ 6:30 भित्रमा छोडेर चाहिँ हामी लाग्छौँ आफ्नो गन्तव्यतर्फ। र के कस्तो हुन्छ बाटोमा र हाम्रो यात्रा शुभै रहन्छ भन्ने एउटा आस्थाले हिँडिरहेको छु है।
हेलो गाइज, हामी चाहिँ अब काठमाडौँ सहर, नेपालको सहर छोडेर हामी गाउँतर्फ जाँदैछौँ। अहिले
गाउँको बाटो हेर्नु होला, तपाईँ नआउनु होला। बाटो देख्दै झ्याउलाई
बाटोको हालत छ गाइज। अहिले चाहिँ हामी
त्यो पनि यसो माथि माथि उठ्यो।
चाहिँ ठ्याक्कै धुलीखेल क्रस गऱ्यौँ। हामी चाहिँ सोल्टी बिसाउने कान्छी मट्याङ्नी भन्ने ठाउँमा आइसक्यौँ। हेलो गाइज, हामी चाहिँ यो भकुण्डो बेसी पुग्न लाग्यो।
रोटी खाए सुखा रोटी दुईटा, सेलरोटी एउटा।
यो बाटो चाहिँ अहिले बिग्रेर एकदमै खतम छ है, जबरजस्ती अब हिँड्नुपर्ने बाध्यता एउटा, खास गरी अस्तिको बाढीले गर्दा।
त्यो घर अस्तिको बाढीले हो, घर देखाइदियो है।
खोइ कुन चाहिँ हो त्यो रोसी खोलाले, रोसी खोला होइन यो
तैँले गरेर गर्ने नानीहरू।
अस्ति हो घर
बगाएको घर उखिएको हो।
हाँ?
अस्ति हेर्नु नि त, पहिले हो नि
पोहोर, यसपालि अलि अघि छ, अस्ति त टडक्कै थियो।
त्यो अस्तिको बाढीले झन् लगेछ।
ल ल ल राख्नु।
गाह्रो छ गाइस बाटो, के गर्ने र हिँड्न बाध्यता हो, के गर्ने, हिँड्नै पर्छ। नेपालको यस्तै हो। जेनजी आन्दोलनले ध्वस्त भएको देशमा झन् के गर्ने, बाटोको पीडा छुट्टै छ, देशको पीडा छुट्टै छ साथी हो। अब यो बाटो हिँड्दाखेरि एकदम विचार गरेर हिँड्नु होला। बाटो खतम छ, गाडी चापाचाप छ। दसैँ तिहारले गर्दाखेरि सेफ्टी चलाउनु होला, सबै यात्रा गर्दाखेरि सबै सुरक्षित साथ जानु होला। अब के भन्नु होइन, सबै अब म नि एउटा ड्राइभरै भएको नाताले सेफ्टी तालले चलाउँदा ढिलो जाउँ, बिस्तारै जाउँ, सेफ्टी तालले चलाउँ साथी हो।
गाउँ जाने बेला नि त्यो के अरे होइन नि भिडियो बनाउने गरिरहने।
अनि यहाँ अब फ्यामिलीले हामी पनि जाँदैछौँ तिहार मनाउनुको लागि। यस्तो यस्तो तालले आउँछ गाडीलाई, हेर्नु त, यसरी पेल्छ बसले, यसरी पेल्छ
बस
आज आउँछु तपाईँको भनेर भन्दाखेरि
सानो गाडीलाई। अनि ओभरटेक गर्ने क्रममा उताबाट बाइक स्कुटी कुनै गाडी पऱ्यो भने रोक्ने सक्दैन, अनि एक्सिडेन्ट हुने सम्भावना बढी छ।
गाउँ
त्यही भएर यो बाटो हिँड्दाखेरि एकदम ध्यान दिएर हिँड्नु होला, बिस्तारै होइन, ढिलो पुगोस् बरु, तर सुरक्षित यात्रा होस्। अस्ति मैले अन the spot मान्छे मरेको, धेरै एक्सिडेन्ट हुँदो रहेछ दसैँ तिहारमा। यो बाटोमा दसैँ तिहारको चाड सँगसँगै मान्छेलाई अब खुसियाली हुनुपर्ने बेलामा कति घरबारहरू एकदम दुखी पीडामा बस्नुपर्ने अवस्था आउँछ। त्यसैले एकदम होसियार भएर चलाउँ सबै साथीहरू होइन। अब के भन्ने, ल अब नेक्स्ट पार्ट म देखाउँछु। अहिले हामी यहाँ मेरो गाडी फर्स्ट टाइम भन्दा पनि दोस्रोचोटि अस्ति राति भएकोले गर्दा गर्न सकिनँ। यसो मन्दिरमा चढाउनु पर्ने छ एउटा होइन है।
हेलो,
ल अहिलेको लागि चाहिँ बाई बाई।
के भयो, सन्चो भएन?
मेरो छोरी चाहिँ यहाँ ऐना झुन्ड्याउनु जाँदैछ। उफ, कता गयो त
त्यसरी होइन, यसरी
यो सेती देवी मन्दिर, यो चाहिँ खुटकोटको हो। यहाँ चाहिँ अब पहिलेदेखि एउटा चलिआएको परम्परा, एउटा आस्था, जति पनि हिन्दू धर्महरूले मान्दै आएको, त्यही माथि खप्ट्याउन एउटा आस्था भनौँ न, जो जति पनि हिन्दू धर्ममा विश्वास गर्नुहुन्छ उहाँहरूले सबैले अब अट्दैन र उता सिङ्गलमा हो, त्यहाँ हालिदियो।
त्यो सिङ्गल भएको हो त्यहाँ राख।
उता
धोएर आऊ, धोउनु पऱ्यो नि त।
यहाँ चाहिँ पहिलेदेखि आएको अब एउटा चाहिँ यहाँ चाहिँ अब यसको कथा व्यथा त धेरै छ गाइजहरू, नभनौँ होइन, तर हामी चाहिँ अब हिँड्यौँ।
अब हिँड्यौँ, पढ्न जाने भएन।
यो भनेको जति पनि हिन्दू धर्म छ। पक्र त्यसरी। छोरीलाई चाहिँ गर्मी भयो अरे, ज्याकेट खोल्दैछ, ज्याकेट के हो के हो। ल अब नेक्स्ट। अब गाइस यो चाहिँ अहिले बनाएको नयाँ सेल्फी डाँडा। यता के छ, यता पनि के गढी डाँडा अरे, गढी डाँडा अरे।
अब चाहिँ हाम्रो गाउँ आउनु लागिसक्यो। म त
भन न हामी आमालाई के भनेर आएको।
हजुर आमालाई हामीले सरप्राइज दिनु लागेको छ नभनिकन आएको।
कस्तो रेस्पोन्स आउँछ भरे तपाईँहरूमा देखाउने नै छु भन्दै अहिलेको समाचार यहीँ लगायत हामी चाहिँ ठ्याक्कै कटारी बजारमा हाम्रो बाँकी किनमेल भन्दा पनि यस्तो हल्लिने चिज चाहिँ किनेर लाग्दैछु। अब लगभग कटारी पनि खोल्यो। लगभग हामी 20, 30, 35 मिनटमा हामी नेपालटार पुग्छौँ।
कटारी कट्यो, कटारी छिरे क्या भर्खर
लगभग एक घन्टामा त हामी गाईघाट नै पुग्छौँ गाई है।
कटारी।
गाईघाटबाट पनि अलिकति भित्र पस्नै पर्छ जन्मेको स्थलमा पुग्नको लागि।
त्यही पनि नभनी
त्यही पनि हामी यहाँ चाहिँ मेरो
आमालाई दिपालाई 50 रुपियाँ पैसा
सर
ससुरालतिर र मेरो घरतिर कतै पनि नभनिकन हामी सरप्राइज दिने भनेर चाहिँ आएको छौँ है।
लगाइदिनु भएन भन्थ्यो हामी।
एकदमै यसपालको तिहार चाहिँ बबालै हुन्छ जस्तो छ। र टाइम मिलेसम्म हामी के अरे टिकाको दिन पनि के कसरी लाउँछ, हाम्रो एउटा जात हाम्रो एउटा धर्मको कस्तो हो जात र कसरी लाइन्छ भन्ने कुराहरू ठाउँअनुसार फरक फरक होला साथी हो।
आमा यहाँ हान्नु नै,
तर हामी कसरी लाउँदो रहेछ भन्ने चाहिँ हाम्रो गाउँको एउटा चलन देखाउने छु गाइस। अब चाहिँ बाटो हेर्नुहोस् त, यो कुन बाटो भन्छ यसलाई? बिपी हाइवे भनिन्छ यसलाई।
मलाई चाहिँ देखाएको छैन।
केही समयको लागि अस्तिको बाढी पहिरोले गर्दा बन्द थियो र अहिले चाहिँ जे होस् ठिकै छ, बाटो यतिको राम्रै छ र अलिकति हिँड्दा ध्यान दिनु होला, अघि पनि भनेको छु।
आउन आएन त
र बाँकी कुरा हामी घर गएर जस्तै मेरो सासू ससुरा होइन आमाहरूलाई भेट्दा कस्तो रेस्पोन्स आउँछ त्यो देखाउने छु।
बाबा।
र त्यस भन्दै अब चाहिँ बाई।
बाबा
भित्रै पर्छ यो चाहिँ नेपालटारको हाम्रो 6 नम्बर वडा कार्यालय, जति पनि वडामा हुने जति। यो चाहिँ उदयपुर गाईघाटको उदयपुरे सिमेन्ट, तपाईँहरूले यहाँदेखि सुन्नै भएको होला, नेपालको टप 10 जति पनि नेपालमा बनेको भौतिक संरचनाहरू छ नि, त्यो चाहिँ केले बन्छ दर्रो भन्दाखेरि उदयपुरे सिमेन्ट। त्यो चाहिँ जुन कि हाम्रो जिल्लामा पर्छ, हाम्रो यहाँनिर सदरमुकाम। यो चाहिँ तपाईँहरूले देखाउन लागेको यो घिर्लिङ हो। यहाँबाट चाहिँ ढुङ्गा, सिमेन्ट, माटो, मलाई त्यति थाहा छैन होइन, जहाँसम्म लाग्छ ढुङ्गा सुङ्गा बोक्ने हो साहबले। यो चाहिँ चुन ढुङ्गा भन्छ, चुल ढुङ्गा होइन, यो चाहिँ चुल ढुङ्गा माटो सामान ढुङ्गाहरू ल्याउने, सिमेन्टहरू गर्ने ठाउँ हो। यसलाई चाहिँ चुवाडे भन्छ है। उदयपुरको लगभग सदरमुकामदेखि केही त्यस्तै 2 किलो 1 किलोमिटर पर्छ होला अन्दाजी, त्यस्तै भित्र पर्ने यो चुवाडे भन्ने गाउँमा चाहिँ लागेको छ घिर्लिङ। गाई हेर्नु होला। यही घिर्लिङमा चाहिँ हामी उता मनोकामना चन्द्रगिरीमा चाहिँ एउटा नक्सा राम्रो खालको युज गरेर नै चढ्नेलाई केबुल कार भनिन्छ भने यो सामान बोक्नेलाई घिर्लिङ भन्छ है गाइस। यो चाहिँ हाम्रो जिल्लामा छ र उदयपुर सिमेन्ट बन्ने भनेको नि हाम्रै जिल्लामा हो। उदयपुर जिल्लाको सान भनेकै उदयपुर सिमेन्ट हो है।
चुवाडै चुवाडै
ल ल ल ल,
सिमेन्ट फ्याक्ट्री कहाँ? खै सिमेन्ट फ्याक्ट्री
सिमेन्ट
चुवाडे तल
अलि अगाडि छ।
फ्याक्ट्री अलि अगाडि छ, त्यो पनि सम्भव भएसम्म र हामीले देखे जानकारी भएसम्म देखाउने कोसिस गर्छु गाइस। यो बाटो चाहिँ अलिकति कति छ, ल ल ल ल हेर्नुहोस्, ओ my God, ल ल ल ल, ओ
चल
ढाड पनि निक्लिन आइसक्यो।
ओ ल गाइस, ल ल हेर्नुहोस्, ल पानीको वर्षा। यहाँबाट चाहिँ राइट गयौँ भने हामी तराईको भेगतिर जान्छौँ र लेफ्ट लाग्यो भने हामी कहाँ
सिमेन्ट फ्याक्ट्री चाहिँ यता। अब हामी
गाईगोठ।
उदयपुर गाईघाटको सदरमुकाम हाम्रो जिल्ला हो है गाइस। यदि बुझ्नु भएन भने यो भाइरल जङ्गल, यसलाई चाहिँ हामी नेपालको पूर्व भेगमा पाइने साल मतलब नभएर
हाम्रो गाउँको चाहिँ।
हामीलाई जाएमा हो
हाम्रो गाउँमा बुझ्ने भाषा भनेको सखुवा भन्छ।
भलक बनाइदिने
यो एउटा भाइरल जग्गा पनि हो र यहाँ हामीले पहिला पनि फोटो खिचिसकेछौँ गाइस। यसलाई तपाईँहरू पनि कुनै बेला यो बाटो बिपी हाइवेको बाटो पर्दाखेरि तपाईँहरूले यहाँ अवश्य फोटो खिच्नलाई नबिर्सिनु होला गाइस है।
हेर्नु हाम्रो सालमा घारी यस्तो छ बाटो।
देखाइदेऊ न त हामीलाई पनि ल, हामी पनि यहाँ थियो।
अब
आज हामी चाहिँ यो गाडीमा यात्रा चाहिँ मेरो वाइफ, मेरो प्यारी लभली छोरी, त्यसै गरी मेरो जेठानी दिदी देखाइदेऊ त।
तपाईँ पनि देखाउनु न तपाईँ।
र यात्रा चाहिँ अहिलेसम्म सफल भएर हामी आफ्नो गन्तव्य मतलब आफ्नो ससुराल छेउमा आइसकेछ गाइस।
उयो हेरे न, छैन साल यस्तो हुन्छ। अब हामी सूर्य मन्दिर गएर देखाउँछौँ।
हामी अब चुरे मन्दिरमा दर्शन गर्छौँ। म चाहिँ लगायत अघि मैले भनिहाल्यो हाम्रो उदयपुर जिल्लाको एउटा भाइरल एउटा स्थान जुन त्यो सखुवा सखुवा सालघारीदेखि जस्ट केही मिनट अगाडि चुरे एरियाको मान्ने गुन्ने पूजा गर्ने बिहे व्रतन गर्ने ढोक दिया ए शिव मन्दिर रक्षा गरून् भगवान्।
उता नि फोटो खिच्नु न।
चुरे एरियाको पाइलामा शिरमा टेकेर हिँड्दैछु।
बाबु यो मन्दिरमा
ससुराली गाउँ आइपुग्न आइपुग्न लागिसक्यो। यो चाहिँ के जङ्गल भन्छ यो चाहिँ थाहा भएन। लगभग यसको केही मिनटपछि अब आउने गाउँ चाहिँ मेरो ससुराली गाउँ हो र यहाँ चाहिँ भर्खरै भन्दा पनि लगभग एक वर्ष भयो ट्राभल गरेको। दुःख सुख जे होस् गइरहेको छ, चलिरहेको छ। यो आवाज चाहिँ अब मिलाएर सुनिदिनु होला होइन। यो चाहिँ आवाज चाहिँ बाटोको अवस्थाले गर्दाखेरि मेरो कारको अलिकति केही बिजोग भएको छ, मिलाएर सुनिदिनु होला। यो चाहिँ ससुराली गाउँ आइपुग्न लाग्यो र म चाहिँ भोलितिर जान्छु आफ्नो गाउँ है गाइस।
अब आइपुग्न लाग्यो, कसैलाई पनि थाहा छैन।
मेरो अझ फेरि हेलिकप्टरमा मात्रै जानुपर्छ नि मेरो गाउँमा त।
मेरो अब
हेलो गाइस, ल यो चाहिँ अब बाटो ससुराल गाउँको छेउैको नजिकै खोलामा
हाम्रो
बाबु हामी झर्छु क्या, हामी झर्छु, हामी झर्छु क्या, प्लिज हामी झर्छु क्या, प्लिज
अलिकति गाह्रो बाटो छ। मेरो छोरी चाहिँ डराएर झर्छु टक्राउँछ र पुल
पुल यहाँ छ,
न
छ। यो बाटो चाहिँ अलिक अप्ठ्यारो छ,
चढाइदिनु साँच्चीकै आमालाई चढाइदिनु।
नोक्रै छ नि।
यो बाटो चाहिँ अलिकति अप्ठ्यारो छ हेर्नु गाइस। र अब ल भगवान्लाई पनि ढोगिया।
यताबाट खोला।
अब मैले गाडी हिँडाउँदैछु ल सेफली तरिकाले मेरो गाडी चढ्छ।
को ऊहरू पो रहेछ त,
चढ्न त चढ्छ तर गाडीलाई चाहिँ अलिकति समस्या हुने हो कि भन्ने मेरो गरी खाने भाँडो हो गाइस। यो चाहिँ मेरो बुढी बच्चा
अगाडि
त्यो त ऊ हो त, उर्मिला दिदीको छोरी हो त, उर्मिला दिदीको छोरी हो नि।
पाल्ने खाने भाँडो हो गाइस। तर यो बाटो देखाएन गाडी, कहाँ देखाएन बाटो
बाटो त देखाइरहेको छु त।
भएन।
उर्मिला दिदी हेलो।
ल हामी चाहिँ अप्ठ्यारो बाटो चढेर यो चाहिँ मेरो माइलो ससुराको घर हो है।
चाहिँ हाम्रो अङ्कलको घर आयो। अङ्कलको माइला ससुराको
र मेरो चाहिँ छिमेकी दिज्यू भनेर यहाँ भन्यो
छिटो
ल गाउँको लोकलहरू, यो चाहिँ मेरो माइलो ससुराको घर र हामी आएको कसैलाई थाहा छैन।
हामी आएको कसैलाई थाहा छैन,
को आयो अगाडि?
छैन
कोही नै छैन, खोइ कोही छैन।
माइलो ससुराको घर चाहिँ यो चाहिँ कोही
अङ्कल छैन, कोही छैन।
छैन। यता हुनुहुन्छ आन्टी भनेर यस्तो छ।
ल ल जाउँ जाउँ।
इन्जोय छ गाइस।
Oh my God!
को यहाँ हेर्ने? बोजू होइन,
बुढी आमा!
नमस्ते। बोजे त होला नि, बोजे कि के हो?
तल ऊ भन्नुभएको हो क्या।
त्यही त।
पुग्छ पुग्न
अब मन्दिर आउँछ,
ल आइपुग्यो।
पुग्छ पुग्न पुग्छ
बाटो चाहिँ गाइस अलिक गाह्रो गाह्रो छ, तर पनि हामी सक्सेस भइसक्यो।
माइती घर आइपुग्यो।
माइती घर आइपुग्यो, कसैलाई पनि थाहा छैन। अब हेरौँ रियाक्सन।
अबको रियाक्सन चाहिँ बुढी सासु आमा र तरुनी सासु आमाको हेर्नै बाँकी छ।
पुग्छ
मेरो चाहिँ दुईटा सासु मतलब हजुरआमा र
आमा
ल ल ल जाउँ जाउँ जाउँ।
पर्दैन कि पर्दैन।
म छोबु न के
यो संसार देखाउने मेरो बुढी, मैले जसको कारण पाएँ।
लागिसक्यो, आइपुग्नै लागिसक्यो घर।
लाग्यो। अबको रियाक्सन कस्तो आउँछ?
हामी आएको चाहिँ कसैलाई पनि थाहा छैन।
ढुङ्गाले के आधा क्या?
के भन्छ होला,
गाडीले यस्तो यस्तो भइरहेको छ,
मलाई त रुनु पो मन लाग्यो।
के भन्छ होला।
यस्तो यस्तो गरिरहेछ मेरो गाडीले।
हामी यहाँ
साथीहरू बाटै नछोड्ने हिसाबले हिँडेछ हो, गाडी गाह्रो छ हो, तिहार लाग्यो।
को यहाँ भाइको घर।
यो मेरो भाइको घर, यो शर्मिला घर गर्दै हामी
हिँड हिँड सट्टै हिँड सट्टै। होरा लाउ, होरा लाउ, होरा लाउ न, होरा लाउ न, होरा लाउ न, होरा लाउ, होरा लाउ। कोही छैन, खोइ।
आमा चाहिँ
कस्तो लाग्यो हामी एक्कासी आइपुग्दा? सानो
कसैलाई थाहा नदिकन घर पुग्न।
सानो सानी रुई, सानी रुई। मम्मीहरूलाई जाउँ न। यहाँ
हामी आइसक्यो अलरेडी ससुराली घर। उता चाहिँ स्पेसली सासुआमा घर सफा गर्दै हुनुहुन्छ, उता चाहिँ हजुरआमा, यता छिरेलाई जन्म दिने आमाको घर।
ससुराली घर आइपुग्यो भने घर बनाएको
तर अँध्यारो आउँदो रहेछ।
भुत्ला मान्छे।
अङ्कल हौ यहीँ हो, लु छिटो।
गर्छु अलिक
यता आऊ है तिमी चाहिँ, अनि यता आऊ, यता यता आऊ,
यता आउनु दिनु,
ओइ आऊ यता।
आउनु दिनु।
खोइ बलेन त।
अलिक मजाले गर्नु न हौ।
वाउ, पनि सानो सकियो।